नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। उपनिर्वाचन नतिजा सुधार्ने दाउमा सबै दल, रासोपाको पहिलो परीक्षा। राष्ट्रपति पौडेल अजरबैजानमा संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेससँग संक्षिप्त भेटवार्ता। एमाले जग्गादान लिएको जग्गा भाटभटेनी डिपार्टमेन्ट स्टोरको नाममा पास, एमालेलाई दान गरेको जग्गा विवादको मुद्दा हेर्न नमिल्नेमा। उद्योगहरूले बिजुली प्रयोग गरे बापतको बक्यौदा 15 दिनभित्र असुल गर्ने सरकारको निर्णय, कुलमानले टिओडी मिटर देखाउनु पर्ने। र शेयर बजार 2760 अङ्कमा 11 अर्ब 31 करोडको कारोबार। अब खबरको सिलसिला सुरु गरौँ उपनिर्वाचन सम्बन्धी प्रसङ्गबाट। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन नजिकिएसँगै दलहरू उम्मेद्वार चयनमा व्यस्त रहेका छन्। उपनिर्वाचनको उम्मेदवारी दर्ता मङ्सिर 2 गते हुँदैछ। अहिले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, नेकपा एकीकृत समाजवादीदेखि केही स्वतन्त्र व्यक्तिहरूले पनि धुमधाम उम्मेदवारी घोषणा गरिरहेका छन्। 44 स्थानीय तहको रिक्त पदलाई निर्वाचन हुँदै गर्दा ठूला दललाई चुनावी चटारोले छपक्कै छोपेको छ। 44 मध्ये 26 पद काङ्ग्रेसबाट निर्वाचित भएको ठाउँमा रिक्त रहेको छ। गएको निर्वाचनमा माओवादी नेकपा एससँग गठबन्धन गरेको काङ्ग्रेस अहिले निर्वाचनमा एक्लै एक्लै प्रतिस्पर्धा गर्दैछ। त्यसैले अहिले काङ्ग्रेसलाई विगतमा आफूले जितेको क्षेत्रमा परिणाम दोहोर्याउन चुनौती बनेको छ। यसअघि काङ्ग्रेस माओवादी गठबन्धनको कारणले आफूहरू खुम्चिएको निष्कर्ष निकालेको एमाले प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनको परिणामपछि हौसिएको छ। 2084को आम निर्वाचनमा एकल बहुमत ल्याउने लक्ष्यसहित अघि बढेको एमाले अहिले निर्वाचनबाट आफ्नो परीक्षण गर्दैछ। अहिले उपनिर्वाचन हुन लागेका मध्ये एमाले जितेका 8 स्थान मात्र छन्। तर पार्टीले यो निर्वाचनलाई महत्त्वपूर्ण रूपमा लिएर सबै ध्यान उपनिर्वाचनमा केन्द्रित भइसकेको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। माओवादीले पनि यसअघि जितेका 8 स्थानमा अहिले उपनिर्वाचन हुँदैछ। माओवादी केन्द्रका सचिव दीननाथ शर्माले एक्लै चुनाव लडे पनि विगतमा जितेको क्षेत्र आफ्नै पार्टीले जित्ने दावी गरे। उनले अहिलेसम्म एक्लै लड्ने तयारी गरे पनि आवश्यकताको आधारमा विपक्षी दलसँग सहकार्य हुन सक्ने पनि बताएका छन्। जसपा नेपाल र स्वतन्त्र उम्मेद्वारले जितेको एक एक क्षेत्रमा पनि उपनिर्वाचन हुँदैछ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रवि लामिछाने नेतृत्वको रासोपाको पनि शक्ति परीक्षण हुनेछ। रासोपाले पनि अहिले मिलेसम्म सबै क्षेत्रमा आफ्नै उम्मेद्वार उठाउने लक्ष्यका साथ कमान्डर खटाइरहेको छ। अघिल्लो स्थानीय चुनाव हुँदा रासोपा जन्मिएको थिएन। त्यसो त माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी पनि अहिले पार्टीको शक्ति परीक्षण गर्ने तयारी गरेको छ। विपक्षी दलसँग सहकार्यको बाटो खुल्ला राखे पनि एक्लै लड्नलाई प्राथमिकतामा राखेको उपमहासचिव रामकुमार भट्टराईले बताए। यो निर्वाचनमा माओवादी र नेकपा यस बाहेक अन्य दलहरूबीच सहकार्यको सम्भावना कमै देखिएको छ। सबैले आआफ्नै तयारी गर्दा मुख्य प्रतिस्पर्धी सत्तामा सहकार्यमा रहेका काङ्ग्रेस एमाले नै रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकुमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन पुगेका छन्। राष्ट्रपति पौडेललाई अजरबैजान स्थित हैदर अलिएभ अन्तर्राष्ट्रिय विमानस्थलमा अजरबैजानका न्यायमन्त्री फरिद अहमदोले स्वागत गरे। भेटका क्रममा राष्ट्रपति पौडेलले अहिलेको विश्वको समस्या नै जलवायु परिवर्तन भएको र यो सम्मेलनले विकसित देशलाई कार्बन उत्सर्जन कम गर्न र जलवायु कोषमा प्रतिबद्धता प्रकट गरेको रकम लगानी गर्न विकासशील देशले प्रेरित गर्नुपर्ने बताएका छन्। राष्ट्रपति पौडेल प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार मन्त्री अहमदोले अहिलेको सम्मेलनको मुख्य विषय नै त्यही भएको उल्लेख गर्दै विकसशील देशमाथि न्याय गर्नुपर्ने बताएका थिए। उनले अजरबैजानमा नेपालका जस्ता पहाड नभएका पनि यहाँका हिमाल पग्लिएर पानीको स्रोत सुकेको जानकारी दिए। यही कार्तिक 26 गतेबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल कतारको दोहा हुँदै बाकु आइपुगेका हुन्। कोप 29 अन्तर्गतको सम्मेलनमा राष्ट्रपति पौडेलले उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनका क्रममा नेपालले आफ्नो एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्च स्तरीय सत्र सञ्चालन हुनेछ। यही कार्तिक 26 गतेबाट सुरु हुने सम्मेलन आगामी मङ्सिर 7 गतेसम्म चल्नेछ। राष्ट्रपति रामचन्द्र पौडेल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस बीच संक्षिप्त भेटवार्ता भएको छ। अजरबैजानको बाकुमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरू 29औं सम्मेलन कोप 29मा भाग लिन कतारको दोहाबाट अजरबैजानको बाकु जाने क्रममा जहाजमा उनीहरूको भेट भएको हो। भाटभटेनीका सञ्चालकले एमालेलाई जग्गा दान गरेको विषयमा प्रश्न उठाई दायर भएको रिट निवेदन सोमबार हेर्न नमिल्ने परेको छ। न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र नित्यानन्द पाण्डेको इजलासमा रहेको पेशी हेर्न नमिल्नेमा चढाइएको हो। प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले 12 कार्तिकमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्च अदालतले अन्तरिम आदेशले निरन्तरता पाउने वा नपाउने भन्ने तय गर्न सोमबारका लागि दुवै पक्षलाई सुनवाईका लागि बोलाएको थियो। एमाले जग्गादान लिएको विवादमा सर्वोच्च अदालतमा सुनवाई हुनुअघि अर्कै व्यवसायीको नाम रहेको जग्गा भाटभटेनी डिपार्टमेन्ट स्टोरका नाममा पास भइसकेको छ। लामो समयदेखि विवादमा रहेको डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको बक्यौदा सरकारले 15 दिनभित्रमा उठाउने भएको छ। आइतबार बसेको मन्त्री परिषदको टाइम अफ डे टिओडी मिटरको तथ्याङ्कको आधारमा 15 दिनभित्र डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेका उद्योगहरूसँग विद्युत बक्यौदा उठाउने निर्णय गरेको हो। हाल 28वटा उद्योगको लाइन प्राधिकरणले काटेको छ। काटिएका उद्योगहरूको लाइन पनि 15 दिनभित्र जोड्नुपर्ने भनिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले हिजो भएको मन्त्री परिषदको निर्णय प्राधिकरणमा आइ नसकेको बताएका छन्। मन्त्री परिषदको निर्णय आएपछि मात्रै प्राधिकरण अगाडि बढ्ने उनले बताए। यसभन्दा पहिले विद्युत प्राधिकरणले 50,000 भन्दा धेरै पेजको टिओडी मिटर डेटा लेखा समितिलाई बुझाएको थियो। तर उद्योगीले टिओडीको विवरण माग्दा प्राधिकरणले नदिएको उद्योगीहरूले बताउँदै आएका छन्। लामो समयदेखि उद्योगले प्रयोग गरेको विद्युतको बक्यौदा उठाउने विषयमा विवाद हुँदै आएको छ। उद्योगले प्रयोग नै नगरेको विद्युतको बिल पठाएको भनेर प्राधिकरणको विरोध गरिरहेका छन्। प्राधिकरणले प्रयोग गरेको विद्युतको बक्यौदा उठाएर छाड्ने बताइरहेको छ। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइनको 8 अर्बभन्दा धेरै बक्यौदा उठाउन बाँकी रहेको प्राधिकरणले बताउँदै आएको छ। नेपाली साझा मञ्च राष्ट्रिय समन्वय समिति साउदी अरेबियाले उक्त मुलुकमा कार्यरत नेपाली कामदारहरूको हक हितका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको ध्यानाकर्षण गराएको छ। मञ्चका महासचिव राजु केसीको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले सोमबार मन्त्री भण्डारीलाई 16 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। मञ्चका महासचिव केसीले साउदी अरेबियामा ठूलो संख्यामा नेपाली कामदार रहेको, उनीहरू विभिन्न उक्त गुज्रिएको बताए। महासचिव केसीले राहदानीका समस्या, जनचेतनाको कमीको साइबर अपराध, मदिरापान, आत्महत्या, विभिन्न प्रकारका समस्यादेखि घरेलु महिला कामदार, बन्दी अवस्थामा रहेका नेपालीको उद्धारदेखि नेपाली कामदार भर्ना र सप्लाई कम्पनी मार्फत जाँदा हुने समस्या र झन्झटका विषय समाधानका लागि आग्रह गरे। त्यसैगरी मञ्चले नेपाली कामदारको बहुल्यता रहेको जुबेल, दमाम, अलसाहा, होबुब, जिजान, ताबुक जस्ता स्थानमा राहदानी र राजदूतावासको सेवा विस्तार र नेपालीको न्यूनतम तलब 1300 रियाल पाए नपाएको नियमित अनुगमन गर्न पनि मन्त्री भण्डारीको ध्यानाकर्षण गरे। जवाफमा मन्त्री भण्डारीले मञ्चले उठाएका समस्यामा मन्त्रालय जानकार रहेको जवाफ दिँदै साउदी अरेबियासँग गरिने द्विपक्षीय सम्झौतामा समस्याहरूको स्थायी समाधान गर्ने गरी गृहकार्य भइरहेको जानकारी दिए। त्यसैगरी मन्त्री भण्डारीले साउदी सरकारले घरेलु कामदारलाई दिएको एमनेस्टी कार्यक्रम त्यहाँ कार्यरत नेपाली समक्ष पुर्याउन र नेपाल सरकारले वैधानिक अवस्थामा काम गरिरहेका नेपालीलाई श्रम स्वीकृति लिन पाउने गरी गरेको निर्णयमा सबैलाई सहभागी गराउन मञ्चले अभियान थाल्नुपर्ने सुझाव दिए। त्यस अवसरमा साउदी अरेबियाका लागि नवनियुक्त काउन्सिलर श्रम कविराज उप्रेती र मञ्चका अन्य प्रतिनिधिहरू सुनिता दंगाल, राजाराम कायस्थ र राजकुमार नेपालीको उपस्थिति रहेको थियो। सोमबार शेयर बजारको परिसूचक नेप्से 22.14 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै 2760मा कायम भएको छ। परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 9 अर्ब 77 करोड रुपैयाँको कारोबार भएकोमा सोमबार 11 अर्ब 31 करोड भएको छ। कुल 143 कम्पनीको मूल्य बढ्दा 92 को घट्यो भने 9 को स्थिर रहेको छ। यस दिन क्षेत्रगत सूचाङ्कमा मिश्रित प्रतिक्रिया देखिएको छ। माइक्रो फाइनान्स सूचक सबैभन्दा धेरै 3.2 प्रतिशतले बढेको छ। त्यस्तै ब्याङ्किङ 1.04, लगानी 1.28, जीवन बिमा 1.66, उत्पादन 0.01, अन्य 0.21 र व्यापार समूह 0.73 प्रतिशतले बढे। निर्जीवन बिमा 0.22, विकास बैंक 0.10, फाइनान्स 0.30, हाइड्रो पावर 0.05 प्रतिशतले घटे। 8 कम्पनीको मूल्य 10% बढ्यो। सपोर्ट माइक्रो फाइनान्स, सामुदायिक लघुवित्त, गुराँस लघुवित्त, मानुषी लघुवित्त, सृजनशील लघुवित्त, माछापुच्छ्रे बैंक, कुथेली बुकरी स्मल हाइड्रो पावर र सिवाइसी लघुवित्तको मूल्य 10 प्रतिशतले बढेको छ। गुडविल फाइनान्सको 9.8 तथा नारायणी विकास ब्याङ्कको 9.6 प्रतिशतले मूल्य बढेको छ। इस्टर्न हाइड्रोपावरको मूल्य 10 प्रतिशतले घटेको छ। समृद्धि फाइनान्सको 9.7, सानिमा जीआईसी इन्सुरेन्सको 4.1 प्रतिशतले घटेको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।